थुन्चेक बहस भइराखेको अवस्था देखियो। त्यो हुँदै गर्दाखेरि चाहिँ कसरी पूर्वाग्रही भयो? अरूलाई आफ्नोलाई बचाउने, रविलाई मात्र सिद्ध्याउने भनेर चाहिँ किन भन्ने?
होइन, यो समानता देखिएन नि। सुशासन र समृद्धिको विषयमा अथवा भ्रष्टाचार ठगीहरूको छानबिन गर्ने विषयमा रवि लामिछानेको प्रश्न उठ्ने बित्तिकै रातारात चाहिँ उसलाई चाहिँ त्यो समातिनु पर्ने, अनि चाहिँ धनराज र ऋषिकेशका चाहिँ सबै प्रमाणहरू नष्ट गरिसकेपछि र रवि लामिछानेको विषयमा जो एकल प्रभावकारी ढङ्गले गरेको चाहिँ कुव्यवहारप्रति जनताको आक्रोश चाहिँ बढिसकेपछि यसलाई देखाउनुको लागि होइन धनराज गुरुङले चाहिँ श्रीमती बिछोड भइसकेको श्रीमतीको म जिम्मा लिन्न भनेर पन्छिनु पर्ने, अनि ऋषिकेश पोखरेलले चाहिँ सबै श्रीमतीलाई अनि आफ्नो पिएलाई दोष देखाएर अनि आफ्ना अपराधहरू बचाउनु पर्ने, संसद मन्त्रीमा यिनीहरू भइराख्नु पर्ने, अनि त्यही प्रकृतिको रवि लामिछानेको संसदमा जानुपर्ने, यस्तो पनि न्यायोचित हो?
आफ्नाहरूले पनि त उन्मुक्ति पाएनन् नि सर। यहाँनिर काङ्ग्रेसका पनि बयान दिँदै हिँडेका छन्। होइन, धनराज गुरुङजीले त केसम्म भन्नुभयो भने मैले मितेरी सहकारीको, हजुर होइन धनराज गुरुङ सुन्नुहोस् न रामप्रसादजी, धनराज गुरुङले त केसम्म बयान दिनुभयो भने धनराज गुरुङले त सिबिआईमा गएर बयान दिँदै गर्दा बडो भावुक मुडमा उहाँले मैले श्रीमतीले गरेको, मेरो पूर्व पत्नीले गरेको मितेरी सहकारीको ऋण तिर्नलाई घर जग्गा जमिन समेत बेचेँ भन्नु उहाँले भन्नुभयो। हेर्नुहोस् त, ठुलो त्याग रहेछ नि त उहाँले त, ऋण तिर्नको निम्ति कटिबद्ध हुनुहुँदो रहेछ।
यो सबै नाटक मञ्चन हामीले कुरा काङ्ग्रेस एमाले भित्रको यो नाटक मञ्चनको कुरामा जनतालाई प्रष्ट थाहा छ। लामो समयदेखि अकुत प्रकारका भ्रष्टाचारहरू, ठगी धन्दाहरू गर्दै देशका नदीनालाहरू बेच्दै र देशका उद्योग कल कारखानाहरू कङ्गाल बनाउँदै ठुला ठुला यो माफियासँग चाहिँ उनीहरूको साँठगाँठ हुँदै नेताहरू विभिन्न नियतले बचाउने उनीहरूको जुन किसिमको त्यो जालसाज खेलहरू छ नि, यो खेल खेल्न एमाले काङ्ग्रेसले बढी जानेको छ। तपाईँले यो धनराज गुरुङको भावुक त्यो खालको चाहिँ बयानको कुरा गर्नुभयो, यो सारा चाहिँ प्रमाणहरू नष्ट गरिसकेपछि अनि अहिले आएर चाहिँ अनि बडो चाहिँ हामी चाहिँ सफाइको लागि अनि त्यो किन त्यो रवि लामिछानेलाई भित्र लिएर चाहिँ छानबिन गर्न हुने, यिनीहरूलाई बाहिरबाटै छानबिन गर्नुपर्ने, अनि यिनीहरू को हुन् त?
हजुर, ए भनेपछि हजुर, भनेपछि धनराज हजुर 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 भनेपछि हजुर भनेपछि
यिनीहरू यो रवि लामिछानेभन्दा पनि चरम अपराधीहरू यिनीहरू हुन्। भित्र यिनीहरूलाई पनि भित्र लिएर छानबिन गर्नु पर्यो। रविलाई बाहिरबाट छानबिन गर्न सकिँदैन थियो?
धनराज गुरुङ र ऋषिकेश पोखरेलको श्रीमतीले आफ्ना विरुद्धमा भएका सबुत प्रमाण गायब बनाइसकेर मात्र प्रहरी अगाडि गए भन्ने तपाईँको तर्क हो? यो के हो ठ्याक्कै भन्नुहोस् है तपाईँले।
यो स्पष्ट हो नि त, यो त जनतालाई प्रष्ट थाहा छ नि त। रविलाई भित्र लिएर छानबिन गर्नुपर्ने, यिनीहरूलाई बाहिर बसेर छानबिन गर्नुपर्ने, अनि के हो त यो कानुन? यो रविको लागि एउटा कानुन छुट्टै हुने, अनि आएर यो यिनीहरूका चाहिँ सत्तामा भएका यिनीहरूका भ्रष्टहरूको कानुन छुट्टै हुन्छ र रविलाई पनि बाहिर बसेर छानबिन गरेर राखेर छानबिन गरेर हुन्थेन।
होइन पक्राउ पुर्जी त हजुर
रविलाई भित्रै चाहिँ छडाएर चिसोमा चाहिँ त्यहाँ लिएर चाहिँ अत्याएर विभिन्न किसिमका धाक धम्की दिएर चाहिँ भित्र चाहिँ बयान गर्न लगाउने, कहिले कहाँ पुर्याउने कहिले कहाँ पुर्याउने, उनीहरूलाई चाहिँ आफ्नो आलिसान महलमा बसेर नेताहरूका चाहिँ क्वार्टरहरूमा बसेर चाहिँ अनि यिनीहरू सुरक्षित हुने, अनि सेनाको सुरक्षासहित गएर चाहिँ एउटा चिल्लो मिठो चाहिँ बयान दिँदैमा यिनीहरू लोक पनि त्यही तरिकाले चाहिँ छानबिन गरिरहेछ भनेर यो नाटक मञ्चन जनताले राम्रोसँग बुझेका छन्। त्यसैले गर्दाखेरि आखिरी चाहिँ यिनीहरूको यस्ता खालका नाटक मञ्चनहरू धेरै दिन टिक्दैन र यी काङ्ग्रेस एमाले कस्तो प्रक्रियाबाट हिजो गुर्जिएको र अहिले कस्तो यो सेन्टिमेन्टबाट चाहिँ यो सरकार बनेको भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। जतिसुकै नाटक गरे पनि यो चाहिँ काम चलाउ मात्र, यो सारा प्रमाण नष्ट गरिसकेपछि अहिले ऋषिकेश र चाहिँ यो धनराजको विषयमा जुन एउटा बयानको नाममा जुन किसिमको रवैया बनाइएको छ, यो सबै नाटक हो।
भनेपछि धनराज गुरुङ र ऋषिकेश पोखरेल पत्नी अञ्जला पोखरेलको विरुद्धमा अब कुनै पनि प्रमाण भेट्न सक्ने सम्भावना छैन, होइन?
यो देखावट, यिनीहरूको देखावटी मात्रै, त्यहाँ लिएर चाहिँ सबै प्रमाण नष्ट गरेपछि अब आएर प्रहरीले कहाँ गएर उ गर्छ?
मेटाइसके।
सामान्य अब बयानको विषयमा बयान लिएला त्यो चाहिँ तपाईँको अहिले हिजो अस्ति धनराज गुरुङले भनेर तपाईँ थाहा पाउनुभयो, मलाई चाहिँ मेरो विषयमा त्यो बयान भेटियो भने, मेरो कुनै प्रमाणहरू भेटियो भने जस्तो सुकै कारवाही भोग्न, जस्तो सुकै त्यो तिर्न, सम्पत्ति जग्गा जमिन तिरेर पनि बेचेर पनि तिर्न तयार छ। यो भन्नुको कारण के हो भने अब हामीसँग कुनै प्रमाण तिमीहरूले भेटाउन सक्दैनौ, होइन, हामी एकदम सफा छौँ भनेर देखाउने जुन किसिमको एउटा भाष्य आयो, यदि त्यसो हो भने सुरुमा यिनीहरूको नाम किटान हुँदा हुँदै भित्र लिएर छानबिन गरेको भए त यिनीहरूका चाहिँ करतुत प्रमाणहरू भेटिन्थे।
हजुर,
अहिले प्रमाण नष्ट भइसकेपछि छानबिन गरियो, फेरि यिनीहरूको बयान चाहिँ यस्तो तरिकाले आउने।
होइन फरार,
तपाईँ देख्नुभयो ऋषिकेशले आफ्नो पिएलाई पनि कारवाही गर्ने, अनि अहिले आएर सबै चाहिँ जिम्मा चाहिँ श्रीमतीमाथि थोपर्ने, होइन?
होइन धनराज गुरुङको नाममा त हजुर,
धनराज गुरुङको पनि त्यही देखियो,
होइन धनराज गुरुङ हजुर, धनराज गुरुङको त श्रीमती फरार छन्, उनको विरुद्धमा रेड अलर्ट नोटिस जारी नै भएको छ, यो तपाईँलाई थाहा नै छ।
गराइएको हो नि त, फरार आफै हुन्छन् श्रीमती।
अनि त्यसै गरी अञ्जला पोखरेलको विरुद्धमा
धनराज गुरुङले कहीँ लुकाएर लिएर राखेको छ, त्यत्रो पैसा मजाले चाहिँ पचाइसकेको छ, अनि एक ठाउँ लुकाएर त्यो पैसा मजाले खाएर पचाउनलाई धनराज गुरुङलाई के को गाह्रो छ?
होइन, त्यसरी लुकाएको हुनसक्छ तर पूर्व पत्नी डिभोर्स भइसकेको श्रीमतीसँग उनको के सरोकार?
अनि नलुकाइकन यत्रो सहकारी यिनले कसरी डुबाए?
काङ्ग्रेसका नेताले सोध्दैछन्, डिभोर्स भइसकेको श्रीमतीसँग उनलाई लुकाउन पर्ने, बचाउन पर्ने धनराज गुरुङलाई के को सरोकार?
होइन, जब आफ्नो मोज मस्ती, आफ्नो त्यही पैसाबाट मोज मस्ती गरेर चुनाव लडेर आदि इत्यादि गरेर दुनियाँभरको गर्ने बेला श्रीमती साथमा हुने, जब प्रश्न उठ्ने बित्तिकै श्रीमतीलाई फरार गराउनु कुरालाई के देखिन्छ भने त्यो अकुट ढङ्गले सहकारीबाट लुटेको सम्पत्ति पचाउनुको लागि, लुकाउनुको लागि श्रीमती चाहिँ त्यहाँ फरार गराइएको।
उनीहरूले सोध्दैछन् सर, यति बेला जवाब दिनुपर्छ तपाईँहरूले।
श्रीमती आफै कसरी फरार हुन्छ? त्यसैले तपाईँ थाहा पाउनु भएको छ, प्रमाण यो धनराजका मात्र होइन, काङ्ग्रेसको योभन्दा अगाडिको कुरा हेर्ने हो भने गृहमन्त्री चाहिँ त्यति बेला पूर्व गृहमन्त्री अर्को बालकृष्ण खाँड पक्राउ हुँदाखेरि मन्जुलाई के गराइएको, फरार गराइएको।
ए भनेपछि जानाजान फरार बनाइएको हो होइन त?
जब भुटानी शरणार्थीको कुराहरू आउने बित्तिकै शेरबहादुर देउवाको श्रीमती अहिलेको परराष्ट्र मन्त्रीलाई फरार गराइएको कुरा जनतालाई त प्रष्ट थाहा छ नि त।
हजुर।
काङ्ग्रेसले कर्तुत काम पनि गर्न जान्ने, प्रमाण नष्ट गर्न पनि जान्ने, आफ्ना अपराधीहरूलाई पनि फरार गराउने कुरामा काङ्ग्रेस एमालेलाई कसैले सिकाउनु पर्छ र? यिनीहरू यो कुरामा माहिर छन्। अपराध गर्न र अपराध बचाउन, अपराध नष्ट गर्ने कुरामा चाहिँ काङ्ग्रेस एमालेहरू माहिर छन् यिनीहरू
ए भनेपछि यो घटनामा चाहिँ काङ्ग्रेस एमालेका आफ्ना मान्छेहरूलाई चाहिँ लुकाएर बचाउने कोसिस भयो, प्रमाणहरू लुकाउने काम भयो होइन त?
एकदमै प्रष्ट ढङ्गले।
पुसको 2 गते अथवा 4 गते पक्राउ पूर्जी जारी भएको अञ्जला कोइराला आज पुसको अन्तिम सातामा करिब करिब अन्तिम अन्तिमतिर उनी अदालतमा हाजिर हुन जानेले चाहिँ त्यही देखायो होइन त?
हो, यो सबै के हो भने जब प्रश्न उठ्यो उनीहरू सबै प्रमाण नष्ट गर्नतिर लागे।
प्रमाणहरू लुक्यो, गायब भयो, सिद्धियो अब।
जब जनताको चर्को दबाब चाहिँ उठ्यो, कार्यकर्ताबाट, इमान्दार कार्यकर्ताबाट चर्को दबाब उठ्यो, ल अब चाहिँ कानुनी वर्गीय यो कटघरामा उभिए जस्तो गरेर यो सबै नाटक मञ्चन यो चाहिँ काङ्ग्रेस एमाले भित्रको खेती पेसा र व्यवसाय नै हो।
त्यसो भए यिनीहरूलाई कारवाही हुँदैन।
यिनीहरूले गर्दैनन् नि, तपाईँ थाहा पाउनुभयो नि, मानव तस्करीमा आएको एमालेको चाहिँ कोशी प्रदेशको चाहिँ मन्त्री चाहिँ होइन, पूर्व मन्त्रीका कुराहरू तपाईँ देखाउनु भयो, उनीहरूलाई सफाइ गरेर उनलाई उन्मुक्ति दिइसक्यो।
लीला बल्लभ अधिकारीको कुरा गर्दै हुनुहुन्छ तपाईँ होइन? मुद्दा नचलेको हो सर, उनी विरुद्धमा प्रमाण नभेटिएको हो।
यिनीहरूप्रति तपाईँ हामीले विश्वास गरिदिनु पर्ने, जनताले विश्वास गरिदिनु पर्ने, यिनीहरूका नाटक मञ्चन, यिनीहरूका चाहिँ कर्तुत अपराधहरूको विषयमा जनताले अझै पनि विश्वास गरिदिनु पर्ने। त्यसो भएको कारणले यस्ता कर्तुतहरू यिनीहरूको पालामा, यिनीहरू सत्तामा रहँदासम्म, यिनीहरूको रजगज रहँदासम्म त टिक्ला, तर यिनीहरूका अपराधको कारणले यिनीहरूका भ्रष्ट सम्पत्तिको जो अकुत सम्पत्ति जोडेका छन्, यिनीहरूको पुस्तालाई समेत पनि जनताले छोड्नेवाला छैनन्।
जस्तै सर, अब रवि लामिछानेको पोखरामा बयान हुँदै गर्दा केही दिन अगाडि पोखरामा आफ्नो कार्यक्रम लिएर पुगेका काङ्ग्रेस महामन्त्री गगन थापामाथि पनि हातपातको प्रयास भयो भन्ने किसिमका तथ्यहरू, समाचारहरू बाहिरी। के रहेछ सर यो? किन गगन थापा चाहिँ पोखरा जानै नहुने थियो कि के हो? किन यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यस्तो असहिष्णु व्यवहार देखाइराखेका छन्?
बडो लोकतान्त्रिक र गणतान्त्रिक कुरा गर्ने, परिवर्तित कुरा गर्ने गगन थापा जब पारदर्शिताको त्यो चाहिँ ढ्वाक फुक्ने गगन थापा जसरी पछिल्लो समय आएर भ्रष्टाचारका विषयमा जब मिसन थालियो, त्यो मिसनदेखि नै ऊ के भयो, टाउको लुकाएर बस्ने स्थिति बन्यो र चाहिँ संसदमा ठुलो ठुलो स्वरले चाहिँ प्रमाण निकाल्छु भन्ने मान्छे जब अहिले चाहिँ प्रमाण नै चाहिँ अहिले चाहिँ देखाउन नसक्ने अवस्थामा भएपछि यो चाहिँ आफ्नो विरोधीको रूपमा चाहिँ रवि लामिछानेलाई जसरी एउटा पूर्वाग्रही ढङ्गले जुन किसिमको फसाउने काम गर्यो, जनताको तीव्र आक्रोश छ, एकदमै आक्रोश छ।
जनताहरूले प्रश्न गरिराखेका छन्। हजुर। हजुर। होइन, आक्रोश छ भन्दैमा राजनीतिक व्यक्तिले कसैलाई यतिकै कुटपिट गर्न भएन नि त।
उनले भेटाएर अझै धन्य हातपात मात्रै गरेनन्, अबको युवाले भेटाए भने यिनीहरूलाई बाँकी राख्नेवाला छैनन्। अबको निर्वाचनसम्म जानुहोस्, अब निर्वाचनसम्म हेर्नुहोस्, आगामी 84सम्म धेरै नेताहरूको अवस्था असुरक्षित छ, जनताले छोड्नेवाला छैनन्।
होइन, त्यो राम्रो हो त, संवैधानिक भयो त त्यो कदम। कानुनले रूपले त अपराध भयो नि त सर। तपाईँले भन्दै गर्दा जनताले छोड्न हुँदैन अथवा छोड्दैनन् भन्दै गर्दा जनताले छोडेनन् भने, हातपात भयो भने अथवा ज्यान लिनेसम्मको हमला भयो भने त्यो त गैर कानुनी काम भयो नि।
त्यसको जिम्मेवारी यिनीहरू हुन्छन्।
राजनीतिक दलले त्यो कुरामा त त्यो त सरकारले।
कसरी गैर कानुन? जनताको सम्पत्ति राज्यमा पुगेर दोहन गर्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, त्यही आफ्ना अपराध बचाउनुको लागि अरू चाहिँ नयाँ राजनीति मूलधारमा आएका मान्छेहरूलाई चाहिँ त्यहाँबाट तर्सिएर सानो चाहिँ एउटा त्यो खालको हल्ला खल्ला भएको भरमा चाहिँ उनीहरूलाई लिएर खोरमा राख्ने, आफ्ना अपराध बचाउनुको लागि रातारात सुशासन र समृद्धिको सरकार ढाल्ने अनि आएर चाहिँ आफ्ना अपराध बचाउने कुरामा चाहिँ जुन किसिमको यो सरकारको साँठगाँठ अहिले पनि बन्यो, अहिले तपाईँ देख्नु भएको छ 89 अर्ब बराबरको ऋण अहिले जनताको माझमा फेरि थपिएको छ 3 महिनाको अन्तरालमा। भनेपछि केपी ओली सरकारमा भइसकेपछि अनि केपी ओली सरकारमा भएका यी काङ्ग्रेसका कतिपय नेताहरू अहिले आएर चाहिँ उनीहरू चाहिँ जो तरिकाले चाहिँ आफ्नो बचाउ, अपराधको बचाउ गरिरहेका छन्, उनीहरूको हिसाब किताब त प्रत्येक जनताले राखिरहेका छन् नि।
केपी ओली सरकारमा आएपछि। हजुर, होइन, तपाईँले भन्नुभएको कुरामा एउटा तथ्य चाहिँ हो है सर, हरेक दिन जस्तो भ्रष्टाचारका न्युजहरू आइरहेका छन्, ठुला ठुला करोडौँ करोडका भ्रष्टाचारका समाचारहरू बाहिर राखेका छन्, तर उनीहरूलाई मुद्दा चलाइँदैन।
हो
केही दिन अगाडि ऊर्जा मन्त्री दीपक खड्का समथिङ के भन्ने मन्त्रीज्यूको अब यो विद्युतसँग सम्बन्धित ठेक्कापट्टा मिलाइदिनको निम्ति मात्रै 18 करोड जतिको चाहिँ चेकको लेनदेन भएको कुराहरू बाहिर आयो।
हो 9 अप्रेल
तर उनलाई कारवाही नगरेर बरु त्यहाँनिर विद्युत बक्यौता उठाउनुपर्छ भन्ने चाहिँ विद्युत प्राधिकरणका कुलमान घिसिङलाई चाहिँ निकाल्ने भनेर पत्र लेखियो, होइन, स्पष्टीकरण सोधियो।
कुलमान हो। अब यो त मैले अघि पनि यो कुरा
यो त बडो अचम्म विचित्र लाग्दो, एउटा मन्त्रीले भ्रष्टाचार गर्ने अनि त्यही मन्त्रीले फेरि अर्को के नैतिकताले चाहिँ एउटा
हो यसको जवाब तपाईँ आफैले दिइसक्नुभयो।
हजुर
जो चोर उसैको ठुलो चोर।
त्यही त, यो कसरी त्यो आत्मविश्वास कसरी?
जो भ्रष्टाचारीहरू छन्, जो अपराधीहरू छन्, उनीहरूले सुशासनको कुरा गरिरहेका छन्।
हजुर अँ
जसले यो संविधानलाई मन पराएका छैनन्, यिनीहरूले संविधान संशोधनको नाममा यिनीहरूले उल्ट्याउने प्रयत्न गर्दैछन्।
अँ हजुर
जो चाहिँ आफ्ना जो अपराधी यो उद्योग मन्त्री, उद्योग यो विद्युत प्राधिकरण ऊर्जा मन्त्री, अनि आएर चाहिँ त्यही अपराधी, त्यही भ्रष्ट, त्यही चाहिँ ठेकेदारसँग लेनदेनको साझेदारीमा एउटा नाम कमाएको त्यो अपराधीले इमान्दार मान्छेलाई त्यो चाहिँ आएर पत्र लेख्ने, उसलाई हटाउने, उसको अझ बयान लिने, यो कस्तो खालको लाज मर्दो र कस्तो खालको चाहिँ मुख छोप्नुपर्ने अवस्था क्या जनताले।
अँ अँ
त्यसो भएको कारणले उनीहरूले जनताको झापड नभेटिकन के भेट्छन् त अब?
अँ
भनेपछि अपराध आफू गर्ने, अरूलाई अपराधीको बिल्ला भिराएर चाहिँ आएर चाहिँ बयान लिने गर्ने, चोरले चाहिँ साधुको बयान लिने, यो कस्तो खालको उल्टो चाहिँ यहाँ परिस्थिति छ, उल्टो खालको यो व्यवस्था छ। जनताको अधिकारको लागि ल्याएको लोकतान्त्रिक गणतन्त्र फेरि पुरानै त्यो खालका चाहिँ मनस्थितिका पुरानै यो तीन तन्न प्रवृत्तिका ती नेताहरूले चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई धमिल्याउनको लागि जुन किसिमका एउटा फोहोर खेल खेलिरहेका छन्, यसले गर्दाखेरि जनतालाई वाक्क दिक्क लागेको छ र जनता यिनीहरूका सबै हर पाइलाहरू, यिनीहरूका शब्दशैलीहरू, यिनीहरूका क्रियाकलापहरू निहालेर राखेका छन्।
हाइज्याक गरेको हो
यिनीहरूको प्रत्येकको हिसाब किताब जनताले अब चाहिँ गर्नेवाला छन्, गर्छ
जनताले गर्छन् होइन। अब एक एक रुपियाँ पाइ पाइको हिसाब खोज्छ नेताहरूसँग, भ्रष्टहरूसँग।
पुरै। मैले अघि भने यिनीहरूले मात्र, यिनीहरूलाई मात्र होइन, यिनीहरूको कारणले यिनीहरूको पछिल्लो पुस्तालाई समेत पनि असर पर्दैछ।
जस्तो सर अब यो भनिरहँदाखेरि रवि लामिछाने केही कुरामा फर्क्यौँ। पोखरामा रवि लामिछानेको बयान भइरहेको छ। अब धेरैजनाले चाहिँ रवि लामिछाने छुट्ने अब लगभग लगभग पक्का पक्की छ भनिरहेका छन्, तर त्यसको तथ्य के आधारले छुट्ने, रवि लामिछाने छुट्न सक्ने सम्भावना के छ, छोड्ने का आधारहरू के छन्, त्यो त उनीहरूले सिद्ध गर्न सकेका छन्। केवल यो कतै सेन्सेसनको लागि मात्र, मिडियामा प्रचारबाजीको निम्ति मात्रै अथवा वाहवाहीको निम्ति मात्रै रवि लामिछानेलाई छोड्छ भनेर भनिराखेको हो कि भन्ने ढङ्गका प्रश्नहरू पनि उठिरहेका छन्। कि रवि लामिछाने छुट्न सक्ने, अदालतले छोड्न सक्ने सम्भावना, तथ्य प्रमाणहरू देख्नु भएको छ तपाईँले? के छ यसमा, के कारणले छुट्ने त ल भन्नुहोस् न
छुट्नुको विकल्प छैन। तपाईँ हामीले जतिसुकै यिनीहरूले अनुसन्धानका नाममा जुन किसिमको ज्यादतीहरू गरे, त्यो ज्यादतीको बिचमा कुनै पनि प्रष्ट प्रमाणहरू भेटाएनन्।
रवि लामिछानेको विरुद्धमा?
सबै खालका फेकै फेक, फेकै फेक, कहिले को मार्फत, कहिले को मार्फत हो, हल्लाकै भरमा उसको राजनीतिक चरित्र हत्या गर्ने जुन किसिमको प्रयास गरिए र पार्टीभित्रै त्यो रविको पार्टीभित्र पनि जुन किसिमको अन्तर्विरोध सिर्जना गर्ने, पार्टी फुट विभाजनको अवस्थासम्म पुर्याउने, होइन मुकुल ढकाल जस्ता चाहिँ कुपात्रहरूलाई परिचालन गर्नेदेखि लिएर यस्ता सबै हरकतले गर्दाखेरि के छ भने अहिलेसम्म बुझ्दै आउँदाखेरि रवि लामिछाने फेरि त्यो दोषी छैनन् र निर्दोष नै छन् भन्ने पहिलो प्रमाण। दोस्रो कुरा, अनुसन्धानको प्रक्रियालाई पछिसम्म पनि प्रभावित नपार्ने गरिकन बाहिर बसेर पनि अनुसन्धान गर्न सकिने कति चाहिँ यो कानुनी प्रक्रियालाई पनि हेर्दाखेरि के छ भने यी दुईटा पाटाबाट र वकिलहरूको पनि अधिकांश के छ भने रविको पक्षमा जुन किसिमको वकालत गर्ने अवस्थाले गर्दाखेरि
रवि लामिछानेका वकिलहरूले त हजुर हो धरौटी पनि नलिकन छोड्न पर्छ भन्ने ढङ्गबाट ऊ आयो, कुराहरू आयो।
हो आयो। यो सबै अभाव के हो भने एउटा जनताको दबाब पनि हो, अर्को कुरा के हो भने उनको निष्पक्षता पनि हो, उनको त्यहाँ भएको चाहिँ उनीहरूले जुन सोधखोज गरिरहेका थिए त्यसको प्रमाण पनि उनीहरूले भेटाउन नसक्नु, क्लियर प्रमाण सबै हावादारी फेक नै रहेछ भन्ने कुरालाई सबै प्रमाण सिद्ध यी चाहिँ आधारहरू हुन् छुट्नुको।
अँ अँ के त्यसो भए रवि लामिछाने छुट्छन्?
मैले अघि भने विकल्प छैन छुट्नुको, अब छिटै छुट्छन्। र उनीहरूलाई दुईटा यहाँ डर छ रविलाई।
कहिलेसम्ममा छुट्लान् त? हजुर,
अस्ति एउटा उसमा मैले एउटा न्युजमा हेरेको थिएँ, त्यहाँ रविलाई नछुटाउने हो भने प्रमाण भेटिँदैन, छुटाउँ भने आफू खोरमा जाकिने डर भन्ने एउटा चाहिँ त्यो एउटा आएको थियो कि मतलब बडो मजाको चाहिँ होइन,
ट्रोल बनिराखेका कुराहरू यति बेला रास्वपा समर्थकहरूले त्यो एक किसिमले आक्रोश पोखिराखेको, ट्रोल बनाइराखेको कुराहरू।
जो हो जो किसिमको चाहिँ आइराखेको छ।
हजुर,
यो सबै स्थितिलाई हेर्दाखेरि के त भने जनताको आक्रोश बढिराखेको छ, सरकारले चाहिँ रविको विषयमा केही प्रमाण भेटाउन सकेका छैन।
होइन, जस्तो कि तपाईँले अहिले जुन भन्नुभयो नि रामप्रसादजी, छोडौँ भने अब प्रमाण भेटिएन, नछोडौँ भने के, छोडौँ भने नछोडौँ भने प्रमाण भेटिएको छैन, छोडौँ भने आफैलाई थुन्ला भन्ने पिर भन्ने किसिमबाट रास्वपा समर्थकहरूले ट्रोल बनाइराखेको अवस्था मैले पनि देखेँ।
अनि हजुर नचढौँ,
तर होइन, जनताहरूले त धेरैजनाले गरिराखेका छन्, यो कुरालाई स्वीकारिदिउँ।
राष्ट्रसभाको मात्र होइन, यो त आम कुरा आयो समर्थक
यदि रवि लामिछाने छुट्यो भने नि त कुन आधारले कसलाई जेल हाल्ने? उनी कार्यकारी पदमा छैनन्, कार्यकारी पदमा हुन जेल उनले डन्डा चलाउन सकेनन्। अहिले उनी कार्यकारी पदमा नरहँदै गर्दा एउटा निलम्बन भएको सांसदले कसरी कसलाई जेल हाल्न सक्छ?
होइन।
यो जस्तो हास्यास्पद कुरा त के हुन्छ र सर?
यो जेल हाल्नु मात्रै ठुलो कुरो होइन क्या, जेल जसलाई हाले पनि प्रमाणको आधारमा हाल्नु पर्यो क्या होइन।
हाल्न पर्यो,
कसैले कसैलाई बचाइदिनुको लागि, कसैको कसैको इच्छा पुरा गर्नुको लागि कसैलाई जेल हालेर समस्या समाधान हुने कुरा होइन क्या।
हुँदैन हो,
जुन विषयमा प्रसङ्गहरू उठिरहेको छ, जुन मुद्दाको विषयमा प्रसङ्ग उठिरहेको छ, त्यसका त क्लियरली प्रमाणहरू चाहिन्छ नि त। प्रमाणको आधारमा हाल्ने हो नि त, प्रमाणको आधारमा जेल पठाउने हो नि त।
पक्कै पनि हो।
त्यो नै एउटा कानुन सम्मत कुरा हो। यहाँ त आएर कसैलाई खुसी पार्नको लागि अर्को कसैलाई राखिदिएर कसैको सुशासनको नाम जपिदिने नाममा रवि त्यसको बलि बनिदिनु पर्ने कुराले के के भएको छ भने यो सबै नाटक मञ्चन भयो, पूर्वाग्रही भयो र यो चाहिँ आफ्ना अपराध बचाएर अरूलाई फसाउने काम भयो। यो सरकारले चाहिँ राम्रो काम गरेन भन्ने कुरा चाहिँ जनता, आम जनताको चाहिँ चासो हो। तर अब जेलमा हाल्ने कुरा चाहिँ जो दोषी छ त्यसैलाई जेलमा हाले भइहाल्यो।
भनेपछि हो भनेपछि रवि लामिछानेमाथि पूर्वाग्रह भएको स्पष्ट छ होइन त?
यो प्रष्टै कुरा चाहिँ अब यो कुनै कसैको बचाउ गर्नको लागि यहाँ धेरैले हामीलाई आरोप के लगाउनु गरेको छ माओवादी साथीहरूलाई भने रविको बचाउमा माओवादी लाग्यो भन्ने कुरा जुन गरिरहेका छन् यो वाहियात कुरा हो।
हाँचुम्मा गरेर नि देख्नुहुन्छ।
हामीले के भनेका छौँ भने छानबिन हुनुपर्छ अपराधीहरूमाथि, भ्रष्टाचारीहरूमाथि, तस्करहरूमाथि, तर प्रमाण सिद्धताको आधारमा।
हजुर।
फेरि आएर कसैलाई बचाउने अनि कसैलाई फसाउनेतिर पूर्वाग्रही होइन, समानताको आधारमा जो जस्तो प्रकृतिको घटनामा देखिन्छ त्यही प्रकृतिमा सरासर त्यही प्रकृतिका अपराधीहरूलाई सरासर लिएर भित्र हाल्नुपर्छ। तर यहाँ देखिएन, आफ्नो बचाउने अरूलाई फसाउने काम देखियो। त्यो हिसाबले पनि यहाँ भएको कुरा के हो भने यो सरकारले चाहिँ राम्रो सन्देश दिएन, सुशासनको नाम मात्रै जप्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
होइन, ओलीजी त भ्रष्टाचारप्रति हामी शून्य सहनशील नीति अपनाउँछौँ, कुनै पनि भ्रष्टलाई हामी छोड्दैनौँ, आफ्नालाई पनि छोड्दैनौँ भन्नु उहाँले त त्यति मजाले भन्नुभएको छ त, किन विश्वास लाग्दैन हजुरहरूलाई?
कसले?
उहाँले आफ्ना केपी ओलीजीले भ्रष्टाचारप्रति हामी निर्मम हुन्छौँ भनिराख्नु भएको छ, उहाँले
उहाँ त सिपालु माहिर हुनुहुन्छ, उखान टोकाको मालिक हुनुहुन्छ, गफाली मालिक हुनुहुन्छ होइन।
भ्रष्टाचारीहरूलाई खेदा खेदा समात्छौँ भनिराख्नु भएको छ है उहाँले।
त्यसैले गर्दाखेरि उहाँले चाहिँ प्रष्ट भन्नु पनि भएको छ, अगाडि वरिपरि भ्रष्टाचारीहरू राखेर उता क्याबिनेट चलाउनुहुन्छ, वरिपरि आफ्ना भ्रष्टहरू राखेर पार्टीको बैठक चलाउनुहुन्छ होइन।
केपी ओलीले
उहाँले चाहिँ पुरा भ्रष्टाचारीहरू होइन, भ्रष्टहरूको अनुहार हेरेर नै उहाँले फेस टु फेस मिटिङ चलाइराख्नु भएको हुन्छ केपी ओलीले।
होइन त त्यस्तो गर्नुहुन्छ
त्यसैले गर्दाखेरि केपी ओलीले के भने भन्ने कुरा त अब त मान्छेले चाहिँ सामान्य ढङ्गले चाहिँ अब त्यो यो होइन एउटा ग्यास बजाएको र उनले चाहिँ त्यो बोलेको कुरामा उस्तै उस्तै हुन थाल्यो, अहिले त मजाक लाग्न थालिसक्यो
भनेपछि केपी ओली चाहिँ यति बेला भ्रष्टहरूप्रति निर्मम हुन्छौँ होइन, एकदम हामी चाहिँ भ्रष्टहरूलाई चाहिँ संरक्षण गर्छौँ भन्ने ढङ्गबाट उहाँ लाग्नुभयो, तपाईँको आरोप।
हो। एकदमै त्यो उहाँको त त्यो त्यस्तो खालको मिठास त्यो उहाँको जो छ नि त्यो त्यो यो नाटक मञ्चन प्रकृतिको त्योप्रति जनता चाहिँ बडा लजायो भने जस्तै जनता सबै लजाएका छन्। उनले बोल्ने गरेका भाषाप्रति अहिले कसैले धेरै चासो दिन्नन्। यो मान्छे यति खालको
होइन, किन लजाउने? एउटा प्रधानमन्त्रीले बोलेको कुरालाई सुनेर जनता किन लजाउने? त्यसमा त आशा देख्न पर्यो, भविष्य देख्न पर्यो जनताले, किन लजाउने?
प्रधानमन्त्री जस्तो भएन क्या केपी ओली। अहिलेको प्रधानमन्त्री भने तपाईँलाई प्रधानमन्त्री जस्तो लाग्दैन, अहिलेको सरकार सरकार जस्तै जनतालाई अनुभूति गर्न पाएको छैन होइन। प्रधानमन्त्रीले कहाँ के बोल्ने हो भन्ने कुरा पनि थाहा छैन त्यहाँ होइन। प्रधानमन्त्री त्यहाँ आएर कसरी प्रस्तुत हुने हो, कसरी राज्य सञ्चालन गर्नुपर्ने हो, त्यो कुराहरू छैन।
प्रधानमन्त्रीलाई अहिले केपी ओलीलाई के चिन्ता छ भने आफ्ना जसरी हुन्छ
जनताको मनमा बस्नु भएको छ है केपी शर्मा ओली, जनताको मनमा बस्नु भएको छ भनेर एमाले नेताहरूले भनिराखेका छन्।
आफ्ना भ्रष्टाचारीहरू बचाउने, आफ्ना पक्षधरका भ्रष्टाचारीहरू बचाउने र आफ्ना विरोधीहरूलाई कसरी फसाउने। अहिलेको केपी ओलीको चिल्लो भाषण, चिल्ला त्यस्ता खालका चाहिँ गतिविधिहरू, त्यस्ता खालका काम कार्यवाहीहरूको विषयमा प्रशंसनीय गर्नु बेकार कुरा छ।
होइन, भ्रष्ट बचाउने, आफ्नाहरूलाई बचाउने भन्दै गर्दा रवि जसरी अहिले फसाइयो भन्ने भाष्य निर्माण हुँदैछ, ल रविलाई फसाउँदै गर्दा को को बाँचे त लु भनिदिनुहोस् त।
रविका कुरा मात्रै होइन क्या, रविका कुरा मात्रै होइन
रवि फस्दै गर्दा को को बाँचे? आफ्ना पार्टीका, एमालेका, काङ्ग्रेसका को को बाँचे लु भन्नुहोस् त, तपाईँले स्पष्ट बनाउनुहोस्।
को यहाँ अहिले तपाईँले यहाँ देखिएको, मैले अघि भनिहालेँ त्यो ऋषिकेश र धनराजको बारेमा कति बारम्बार कोटेर, अरू त्यस्ता थुप्रै अपराधीहरू छन् होइन, थुप्रै भ्रष्टहरू छन्, तर उनीहरू नाम झुल्किन्छन् काङ्ग्रेसभित्र होइन।
हजुर, एमाले काङ्ग्रेसभित्र, एमाले काङ्ग्रेसभित्र।
केपी ओली आफै भ्रष्ट हुनुहुन्छ।
हजुर।
तपाईँले यो केपी ओलीको अहिले देख्नु भएको छ, त्यो उता झापामा बनाएको टावरभन्दा केपी ओलीको सरकार र काङ्ग्रेसको सरकारमा भएका भ्रष्टाचारको टावर अग्लो छ भनेपछि
ए झापाको दमकमा बनेको टावर भन्दा भ्रष्टाचारको टावर निकै अग्लो भइसक्यो होइन त?
भन्दा अहिलेको सरकारको चाहिँ भ्रष्टाचारको टावर अग्लो छ भनेपछि जनतालाई प्रष्ट थाहा छ त्यहाँ होइन। व्हाइट बडी काण्ड, गिरिबन्धु काण्ड, यो विभिन्न यो सुन तस्करीदेखि लिएर विभिन्न त्यहाँ काण्डहरूलाई हेर्ने हो भने होइन, अनि यी सबै अपराधहरूका कुराहरू हेर्ने हो भने यिनीहरूको टावर बडो ठुलो छ, तर त्यो टावर अरू कसैले भत्काउँदैन, अब जनताको तागतले भत्काउने होला।
सेरा दरबार पनि थपियो सर, बिर्सिनु भयो जस्तो छ माओवादी नेता भएर। हजुर, भ्रष्टाचारको काण्डमा नयाँ काण्ड थपियो सर, सेरा दरबार काण्ड भन्न, जहाँ चाहिँ माओवादीका प्रचण्डकै स्वकीय सचिवको समेत नाम मुसियो, प्रचण्डकै नाम मुसियो, के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो यसको बारेमा प्रचण्डले प्रष्ट भनिसक्नुभयो, यसको विषयमा छिटो छरितो छानबिन होस्, यसको बारेमा जो दोषी देखिन्छ छिटो कारबाही तुरुन्तै तत्कालै गरियोस्। र अहिले विकेश श्रेष्ठ भन्ने व्यक्ति जति बेलादेखि माओवादीमा छैनन् र त्यो बेलाबाटै उनी चाहिँ कता कता फरार छन्। अहिले चाहिँ माओवादी र माओवादीको हेडक्वार्टरसँग कुनै पनि संलग्नता पनि छैन र जति सक्दै छिटो कारबाही गरेर यो छानबिन गरियोस्, जो अपराधी छ त्यसको कडा कारबाही गरियोस् भनेर भनिसके हुनाले त्यसको लागि छानबिन नगरिदिनु होला होइन।
भनेपछि सेरा दरबारको निम्ति, सेरा दरबारको छानबिन समिति हुनको निम्ति जसरी काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा अहिलेका स्थापित दलहरूका, पुराना दलहरूका एकजना राई थर गरेकी महिला सांसदको नाम मुसियो, उनको चाहिँ नाम कटाउनकै निम्ति पनि प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन टाइम लगायो भन्ने आरोप लागेको छ।
मेरो संलग्नता छ प्रचण्डले भनेर देख्नुभयो,
उनको नाम चाहिँ त्यहाँबाट हटाइयो। रवि लामिछाने सरह नै उनी त्यो ठाउँमा आरोपित थिए, दोषी थिए, दोषी हुने आधारहरू थिए, तर अहिलेको सरकारले चाहिँ आफ्ना मान्छेहरूको चाहिँ जबरजस्ती नाम कटाउन लगायो भन्ने कुरा छ। त्यसै गरी माओवादीले चाहिँ आफ्ना मान्छेहरूको नाम काट्न लगाउँदैन होइन त, रोइकराई गर्दैन, हारगुहार गर्दैन।
गर्दैन। जो देखिन्छ, हामीले त भनेका छौँ प्रचण्ड त्यसको कुरामा दोषी देखिनुहुन्छ भने पनि प्रचण्डले आफै पनि भनिसक्नु भएको छ र हाम्रो पार्टीले पनि भन्छ, प्रचण्ड या जो कोही पनि त्यहाँ कुनै प्रमाण देखिन्छ भने कारवाही गर्नलाई कसैले रोक्दैन र माओवादी कसैलाई रोकेर, माओवादी कुन समयमा रोइकराई गरेको छ?
हजुर।
कृष्णबहादुर महरालाई समाते रोइकराई गरेन, अरू चाहिँ नेताहरूलाई समाते रोइकराई गरेर देख्नुभयो, कहिले छोड भनेर गयो, गएन। सुशासन र समृद्धिको पक्षमा आवाज उठाउने पार्टीले, नेताले कहिले आफ्नो अपराध बचाउँ र अरूलाई फसाउँ कहिले भन्छ? के यो एमाले हो र माओवादी?
भनेपछि आफ्ना यदि भ्रष्टाचार गरेको भ्रष्टाचारका सबुत प्रमाण भेटिन्छ भने के भन्छ, प्रचण्डकै हातमा हतगडी लगाइदियो भने तपाईँले पूर्वाग्रही बन्नुहुन्न,
के प्रचण्ड केपी ओली हो र? के प्रचण्ड आर्जु हो र? लाए पनि त्यसको लागि एक इन्ची रौँ हल्लिँदैन, हुँदैन, एक इन्ची हुँदैन।
पूर्वाग्रह भयो भने रोइकराई गर्दैन।
किन? प्रचण्ड जस्तो दूरगामी र दूरदर्शी नेता, जसले उहाँले भन्नुभएको छ जुनसुकै काण्डमा प्रचण्डको नाम भेटियो वा प्रचण्ड पछाडिका नाम नेताहरूको नाम भेटियो भने तपाईँले घरमै आउनु पर्दैन, बाटोमा जहाँ भेट्नुहुन्छ त्यही समाते हुन्छ, उहाँ आफैले भनिसक्नु भएको छ। केपी ओलीले त्यो भन्ने हिम्मत गरे, गृहबन्दीको बारेमा मलाई छानबिन गर भन्ने हिम्मत गरे, आफ्ना व्हाइट बडीदेखि लिएर स्वास्थ्य घोटालामा भएका ती अपराधहरूको विषयमा चाहिँ छानबिन गर्नको लागि म सघाउँछु कहिले भने, शेरबहादुर देउवाले भने मेरी श्रीमती भुटानी शरणार्थीको चाहिँ काण्डको चाहिँ नायकी हो, त्यसलाई समात म तयार छु भनेर शेरबहादुर देउवाले भने, जो आवाज रवि लामिछानेले उठाए, मैले जेलको उद्घाटन नेपालगञ्जमा गरेर आएको छु र मेरो विषयमा कुनै विषयमा छानबिन छ भने म सघाउँछु भनेको थिएँ, अहिले सघाइराख्नु भएको छ।
प्रचण्डले पनि त्यही भन्नुभएको छ, मेरा विषयमा जो प्रश्नहरू उठ्छन्, प्रमाण भेटिन्छन्, त्यसको लागि तपाईँहरूले खोज तलासै गर्नु पर्दैन, जहाँ प्रचण्ड भेटाउनुहुन्छ त्यहाँ समात्नुहोस्, म सहयोग गर्न तयार छु भनेपछि त।
होइन, यति बेला
अनि अहिले चाहिँ सरकार सारा मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री यिनीहरूकै हातमा छ, छानबिन गर्न कसले रोकेको छ?
जस्तो सर यो भन्दै गर्दाखेरि ठिक छ, रवि लामिछानेले उ गरे, यति बेला एउटा नजिर के देखियो भने रास्वपाभित्र एउटा उदाहरण के देखियो भने यति बेला कुनै पनि अधिवक्ताहरूले रवि लामिछानेको विरुद्धमा आवाज उठाउन पाउँदैनन्, बहस गर्न पाउँदैनन्, कुनै पनि अभियन्ताहरूले रवि लामिछानेको विरुद्धमा बयान गर्न पाउँदैनन्, बोल्न पाउँदैनन्, आरोप लगाउन पाउँदैनन् भन्ने ढङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, कार्यकर्ताहरू, नेताहरू लागेको जस्तो देखियो। जसरी केही समय अगाडि 2-3 वरिष्ठ अधिवक्ताहरू जायरवालाको तर्फबाट बहस गर्न पोखरा पुग्नुभयो, हेर्नुहोस् त।
संस्कारमा त रवि लामिछानेका पार्टीभित्र अलाकच्चा बच्चाहरू छन्, राजनीतिक ज्ञान नभएका, होइन कुनै कर्मचारी क्षेत्रबाट, कुनै ल क्षेत्रबाट, कुनै स्वास्थ्य क्षेत्रबाट आएका, विभिन्न पृष्ठभूमिबाट आएका, राजनीतिक ज्ञान नभएका र अब राजनीतिक दलहरू, ठुला पुरानो राजनीतिक दलहरूले कमजोरी गरेपछि ल है भनेर यसको मौकामाथि चौका हानेर चाहिँ एक्कासी त्यहाँ आएको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ त्यो एउटा माटोमा दिशा फुर्या हुन्छ नि, त्यस्तो फुर्नु चाहिँ यो अनौठो होइन, राजनीतिक ज्ञान र चेतनाको कमी हो होइन।
हजुर।
तर रविको विषयको जो कुराहरू आएको छ, अधिवक्ताहरू जो जसले बोले त्यो विषयमा प्रश्न उठाउने रविको त्यति ठाउँ देखिएन। छानबिनको लागि सघाउन तयार छ, तर बाहिर बसेर छानबिन गरे पनि हुन्थ्यो, तर भित्रै सडाएर दुःख दिने काम गरियो, प्रवाह गरियो भन्ने ग्रह भयो भन्ने कुरा चाहिँ हो। तर कार्यकर्ता, नेता कार्यकर्ताभित्र चाहिँ रवि लामिछानेको पार्टीभित्र को छन् त्यस्ता छैनन्। त्यहाँ यी बिचरा सिकारुहरू हुन्, एक्कासी झप्पै जनताले केही गर्छन् कि भनेर जिताइदिए।
भनेपछि यो
यी बच्चाहरूलाई थाहा छैन, यी बच्चाहरूलाई स्कुलिङ दिने, प्रशिक्षण दिने, यिनले राजनीति भाषा, राजनीतिक चरित्र, राजनीतिक ज्ञान यिनीहरूले सिक्न बाँकी नै छ।
रविको हजुर, भनेपछि कुनै पनि अधिवक्ताले रविको विरोधमा पनि आफूलाई मनमा लागेको कुरा बोल्न पाउनुपर्छ होइन, तपाईँ त्यो भन्नुहुन्छ नि?
होइन, अब त्यो होइन, त्यो त पायो नि त, आफ्नो आफ्नो विचार व्यक्त गर्न पाएन। माथि चाहिँ यता काङ्ग्रेस एमालेबाट नियुक्त भएका माथि न्यायाधीशहरूले त चाहिँदा नचाहिँदा निर्णय गरेर देशमा विवाद सिर्जना गर्छन्, कसैको पार्टी फुटाइदिन्छन्, कसैको चाहिँदा नचाहिँदा निर्णय गर्छन्। तर वकिलहरूले लोकतान्त्रिक विधिमा चाहिँ आफ्ना लागेका विषय राख्नलाई चाहिँ त्यो ठुलो अपराध हो जस्तो लाग्दैन मलाई।
अन्तमा छौँ सर, के भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई? यति बेला पोखरामा जम्मा हुनु भएको छ, रवि छुट्ने आशामा उहाँहरू पर्खाइमा हुनुहुन्छ, के भन्नुहुन्छ आजको दिन उहाँहरूलाई यो हाम्रो लोकप्रिय कार्यक्रमबाट?
विशेष गरी म रवि लामिछानेलाई नै म विशेष गरी के भन्न चाहन्छु भने तपाईँले धैर्यतापूर्ण ढङ्गले जुन भित्र बसेर पनि छानबिनको लागि पनि एउटा सघाउ गर्नुभयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँको प्रमाण अहिलेसम्म कुनै कसैले पनि तथ्य भेटाउन सकेको छैन, तर पनि यति भन्दैमा त सबै छानबिनको प्रक्रिया अब बन्द भइहाल्यो भन्ने हुँदैन। तर तपाईँ अब बाहिर निस्किनुहोस् र बाहिर निस्केर पनि तपाईँले के गर्न सक्नुहुन्छ भने छानबिनलाई सघाउनुको लागि तयार हुनुहोस्। र अहिले तपाईँका कार्यकर्ताहरू अलि उनलाई राजनीतिक ज्ञान, राजनीतिक प्रशिक्षणको आवश्यकता छ। उनीहरूको बोल्ने भाषा शैलीको कारणले गर्दाखेरि यो माननीयदेखि लिएर नेताहरूको जुन मर्यादाक्रम यिनीहरूले ख्याल राखेका छैनन्, यिनीहरूलाई राम्रोसँग प्रशिक्षण दिएर आन्दोलन के हो, आवाज के हो, राजनीतिक भाषा के हो, जनतासँग बोल्ने के हो, राज्यसँग बोल्ने के हो, विधि र प्रक्रियाको बारेमा यिनीहरूलाई बरु प्रशिक्षण दिएर नेता कार्यकर्ता बनाउनु। अहिले 81 जितेर आएर सांसद जस्ता मात्रै भए, मन्त्री जस्ता मात्रै भए, तर वास्तविक चाहिँ जनतालाई मन जित्ने खालको नेताहरू हुन सकेका छैनन्। त्यो खालको प्रशिक्षण दिएर उनीहरूलाई नेता कार्यकर्ता जस्तो बनाउनु भनेर म सुझाव दिन चाहन्छु।
रवि लामिछानेलाई सुझाव दिनुहुन्छ।
र तपाईँ अब छिटै छोड्दै हुनुहुन्छ, शुभकामना छ। र तर पनि भ्रष्टाचारको विषयमा तपाईँले अझै बाहिर निस्केर खुट्टा नकमाउनु होला। मैले बाहिर आवाज उठाएको कारणले मलाई भित्र लिए, अब फेरि पनि लिन्छन् कि भनेर खुट्टा नकमाउनु होला। तर चाहिँ अहिले तपाईँमाथि जुन अन्याय भएको कुरा जनताले बोलिसकेका छ, त्यो विषयमा चाहिँ अरू बाँकी भ्रष्टाचारीहरू छन् तिनीहरूको विषयमा फेरि आवाज उठाएर देशमा चरम भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी एउटा एकता र हातेमालोसहित सहकार्य गरेर अगाडि बढौँ, देशलाई सुशासन र समृद्धितर्फ लैजाउँ, हामी सबै सहकार्य गरौँ भन्ने कुरामा अपिल गर्न चाहन्छु।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण संवादको निम्ति, यो समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।